नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरू सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज भनेको 10 मार्च 2026 मङ्गलबारको दिन परेको छ। र अब भने आजको पहिलो खबर। र त्योभन्दा अगाडि एउटा कुरा भुलिहालेछु, तपाईहरू सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्री डे हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब चाहिँ पहिलो खबर, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको कर्मी सभा कालिम्पोङमा सम्पन्न भएको थियो, जहाँ धेरै मात्रामा पार्टीका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। र सभामा GTA chief Anit Thapa, MLA Ruden Sada Lepcha अनि नगर अध्यक्ष रवि प्रधानको पनि प्रमुख उपस्थिति रहेको थियो। साथै पार्टीका अन्य शीर्ष नेतृत्वहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी विभिन्न ठाउँहरूमा कर्मी सभाहरू गर्ने क्रममा आज भने कालिम्पोङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा एकदमै भव्य तरिकाले सम्पन्न भएको जानकारी समेत प्राप्त भएको छ। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। T20 cricket world कपमा भारतले न्युजिल्यान्डलाई हराउँदै च्याम्पियन बनेको भारतीय टिमलाई चाहिँ बीसीसीआईले 131 करोड भारतीय रुपियाँ दिने घोषणा गरेको छ। र यसका साथै भारत पहिलो टिम बनेको छ जसले चाहिँ ICC men's T20 world cup 3 पटक जितिसकेको छ। र योभन्दा अगाडि 2007 अनि 2024मा भारतले T20 world cup जितेको थियो र यसपालि 2026मा पनि भारत नै च्याम्पियन बन्न सफल बनेको छ। मिरिकमा नयाँ महकुमा शासक आउनुभएको छ। कृष्णकान्त घोष मिरिकका नयाँ महकुमा शासक बनेका हुन् र उनले आजदेखि पदभार ग्रहण गरेका छन्। र यसका साथै उनलाई आज आम नागरिक, सङ्घ संस्था अनि राजनैतिक दलहरूले मिरिकमा स्वागत जनाएको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, इलेक्सन कमिसन अफ इन्डियाले हालै कलकत्तामा सबै राजनीतिक दलहरूसँग आगामी चुनाव विषय एउटा सभा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। र यो सभामा विशेष गरी बीजेपी पार्टीले केही सुझावहरू राखेको थियो र टीएमसीले भने एसआईआर विषय असन्तुष्टि जनाउँदै धेरै कुराहरू इसिआईसँग राखेको जानकारी समेत प्राप्त भएको छ। र यसरी सभाको क्रम जारी नै छ। चाँडै चुनावको मिति पनि घोषणा गर्न सक्ने आशंकाहरू गरिरहेको छ। र अब केही दिनमा नै घोषणा हुन सक्छ इलेक्सनको मितिहरू। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। एकजना जेनजी युवा जसको नाम चाहिँ रिवन लेप्चा हो, उहाँले चाहिँ एउटा भिडियो जारी गर्दै दार्जिलिङ र खरसाङको बीजेपी एमएलएले भन्दा कालिम्पोङको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एमएलए रुदेन सादा लेप्चाले चाहिँ धेरै कामहरू गरेको छ, त्यसैले फेरि एकपल्ट उहाँलाई नै मौका दिनुपर्छ भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। साथै उनले सधैँ ढाँट्नेलाई भन्दा धेरै काम गर्ने एमएलएलाई भोट दिनुपर्छ भनेर भन्नुभएको छ। र अब उहाँले भनेको कुरामा तपाईहरू कतिको सहमत हुनुहुन्छ कालिम्पोङवासीहरू, तपाईहरूले नै जान्नुहोस्। यदि उहाँले काम गरेको छ भने तपाईहरूले भोट दिन पनि सक्नुहुनेछ र यदि काम गरेको छैन भने त्यो तपाईहरूको इच्छाको विषय हुन्छ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। सेल्पु थामडाँडा लघु चिया उत्पादक समितिद्वारा चिया रङ उत्पादन कारखाना सुरु गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा घुम्ती चिया बगानका भूतपूर्व म्यानेजर वैकुण्ठनाथ मुद्गल प्रमुख अतिथिको रूपमा उपस्थित रहेको थियो। र यसका साथै गिद्धे पहाड चिया कमानका मालिक सुधांशु साहु पनि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र साथै अन्य विशेष अतिथिहरूको पनि उपस्थिति रहेको जानकारी आएको छ। सिक्किममा भएको छाङ्गु अल्ट्रा 5.0 म्याराथनमा चाहिँ 75 किलोमिटर रनमा STNM हस्पिटलका ENT विभाग प्रमुख डाक्टर CS Rai दोस्रो स्थान हासिल गर्न सफल बनेको जानकारी प्राप्त भएको छ। र यसरी नै अन्य धेरै रनरहरूले पनि आफ्नो दौड पुरा गर्न सफल बनेको जानकारी प्राप्त भएको छ। र डाक्टर CS राईलाई पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र उहाँले एउटा उदाहरण पनि पेश गर्नुभएको छ, आफ्नो प्रोफेसनल लाइफ अनि आफ्नो पर्सनल इन्ट्रेस्टको विषयलाई कसरी मिलाएर लाने भन्ने, र तपाईँलाई देखेर धेरैजना मानिसहरू प्रेरित पनि बनेका छन्। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज रेलिङ कैजले समष्टि अन्तर्गत लोवर कैजले वार्ड नम्बर 4 पुरन लेप्चाको घरमा बिहानी पाखा बिजुलीको सर्ट सर्किटको कारण आगलागी भएको जानकारी आएको छ। र यो आगलागीमा भने घरसँगै घरभित्रको सबै सरसामानहरू अनि कागजपत्रहरू जलेर नष्ट भएको जानकारी समेत आएको छ। र यस घटनाको सूचना पाएपछि बिजनबारी दमकल टोलीले आगो नियन्त्रणमा ल्याउन कोसिस त गरेको थियो, तर आगोले घर अनि भित्रको सरसामानहरू पूर्ण रूपले जलाएर नष्ट पारिसकेको थियो। र यसै क्रममा चाहिँ बिजनबारी बिडिओको तर्फबाट पीडित परिवारलाई केही राहत सामग्रीहरू पनि वितरण गरेको जानकारी समेत प्राप्त भएको छ। खरसाङको तिनधारे मानदी क्षेत्रमा बीजेपीको युवा मोर्चाले मण्डल समिति गठन गरेको जानकारी प्राप्त भएको छ। र यो नवगठित समितिको अध्यक्षका रूपमा भने अदिप तामाङ अनि महासचिवका रूपमा भने निर्मल तामाङ चयन भएको जानकारी प्राप्त भएको छ। र यसरी बीजेपी पार्टीले पनि पहाडको गाउँ गाउँमा नै आफ्नो सङ्गठन विस्तार गरिसकेको देखिन्छ। र अब अर्को खबर, आज पहाड लगायत सिलगढीमा 67औं टिबेटियन अपराइजिङ डे अर्थात् तिब्बती विद्रोह दिवसको अवसरमा र्यालीहरू गरेको थियो। यस्तो कार्यक्रम सिलगढीमा अनि मिरिकमा देखा परेको थियो, जसमा तिब्बतको आजादी, भारतको सुरक्षा जस्ता नाराहरू पनि गुन्जिएको सुनेका थियौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। बाख्राकोट चियाबारीमा भने हिजोबाट फेरि 24 घन्टे रिले अनसन सुरु भएको छ, जसमा आज 4 जना पुरुष श्रमिकहरूको साथमा सुदर्शन थापा पनि अनसनमा बसेको जानकारी आएको छ। र यो अनसन श्रमिकहरूको धेरैवटा मागहरू पुरा नभएको कारणले बसेको हो। र यो मागहरूमध्ये चाहिँ विशेष 5 महिनादेखिको श्रमिकहरूको वेतन नपाएको माग रहेको छ र साथमा बोनस अनि अन्य समस्याहरू पनि रहेको नै छ। र यसरी बाख्रागोटेमा फेरि पनि 24 घन्टे रिले अनसन चलिरहेको नै छ। र अब कहिले श्रमिकहरूको माग पुरा हुन्छ र यो रिले अनसन हट्छ भन्ने कुरा चाहिँ अत्तोपत्तो लागेको छैन। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङ जिल्ला अस्पतालमा डाक्टरको लापरवाहीको कारण एक नवजात शिशुको डेलिभरी प्रक्रियामा मृत्यु भएको दुःखद खबर प्राप्त भएको छ। र यो दुःखद खबर आएपछि अहिले कालिम्पोङ क्षेत्रमा रहेको सङ्घ संस्था अनि एनजिओहरूले मिलेर चाहिँ यो पीडित परिवारलाई न्याय दिने प्रक्रियामा लागि परेको पनि जानकारी प्राप्त भएको छ। र परिवार पक्षलाई न्याय दिनुपर्छ भन्ने हाम्रो पनि माग रहेको छ। त्यसैले सम्बन्धित विभागले चाहिँ यसको उचित जाँच गरेर परिवारलाई न्याय दिनुपर्ने हाम्रो पनि माग रहेको छ। र यस्तो खालको घटनाहरू हाम्रो क्षेत्रमा हुनु एकदमै दुःखको कुरा हो र आगामी दिनमा यस्तो घटना नहोस् भनेर चाहिँ विभागले पनि राम्रो कदमहरू चाल्न एकदमै आवश्यक देखिएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। तिनधारे मानदी समष्टि अन्तर्गत पर्ने सिबिटार चिया बगानको 260 नम्बर बुथलाई केन्द्रमा राख्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको बुथ कमिटी गठन गरेको जानकारी प्राप्त भएको छ। र यो बुथ कमिटीमा चाहिँ सभापतिको रूपमा रूपम प्रधान अनि सचिवका रूपमा भने अनित तिवारीलाई चयन गरेको पनि जानकारी प्राप्त भएको छ। मैले अघि नै भनिहालेँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले पनि चुनावको नजिकै आउँदाखेरि आफ्नो सङ्गठनलाई विस्तार गर्ने क्रममा धेरैवटा ठाउँमा कमिटीहरू गठन गर्ने कार्यहरू गरि नै रहेको छ।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एउटा कर्मी सभा रिम्बिक लोधोमा समष्टिमा भएको थियो, जहाँ धेरै पार्टीको कार्यकर्ताहरूको उपस्थिति रहेको थियो भने यो सभामा खास रूपमा चाहिँ दार्जिलिङ विधानसभा क्षेत्रबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका उम्मेद्वार भनिएका विजय कुमार राईको पनि उपस्थिति रहेको थियो। साथमा क्षेत्रका सभासद अनि अन्य प्रतिनिधिहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब दार्जिलिङ विधानसभा क्षेत्रबाट विजय कुमार राईलाई जिताउनका लागि धेरैभन्दा धेरै कर्मी सभाहरू गरिरहेको नै छ र यसै क्रममा चाहिँ आज भने रिम्बिक लोधोमा समष्टिमा यो कर्मी सभा रहेको थियो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खा सेवा सेनाका विक्रमादि राईले एसआइआरको नाममा बीजेपी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दुवै पार्टीले चाहिँ जनतालाई अँध्यारोमा राख्ने प्रयास गरिरहेको बताएका छन् र यसका साथमा उनले पहाडमा पनि गोदी मिडिया जन्मेको बताएको छ। र अब उनले कसलाई गोदी मिडिया भनेर भनेको हो त्यो भने उहाँकै मुखबाट सुन्नुहोस्।
अनि यो एसआर गर्नुमा चुनाव आयोगले जहाँ जहाँ चुक गरेको छ अथवा भुल गरेको छ त्यसको त चर्चा हुनुपर्छ अनि त्यसको समाधानको दिशातिर पनि हामीले चर्चा लानुपर्छ कि जस्तो लाग्छ। तर यहाँ एसआरलाई लिएर धेरै चुनावी राजनीति भयो। अनित थापाका सहयोगीहरूले, अनित थापाको दलको प्रवक्ताहरूले अनि सेनामेनाहरूले एसआरको यति विघ्न आलोचना गरिरहेको छ जसको दोष उसले भाजपालाई लगाइरहेको छ। यसमा मैले अलिकति दुई चारवटा कुराहरू बुझ्न सकिनँ। यदि एसआईआर गलत हो भने, एसआईआरले जनसाधारणलाई दुःख दिएको छ भने एसआईआर गराउने चाहिँ चुनाव आयोग हो। तपाईँले चुनाव आयोगलाई जसरी ममता ब्यानर्जीले गएर सर्वोच्च न्यायालयमा चुनौती दिए, तपाईँहरू पनि जानुहोस् न। यहाँ किन तपाईँहरू राजनीतिक भाँडाकुटी खेल्नुहुन्छ? चुनाव आयोगलाई के फरक पर्छ तपाईँहरूले दुई चारवटा राजनीतिक बयानबाजी दिएको कुराले? के फरक पर्छ चुनाव आयोगलाई? केही पनि फरक पर्दैन। तपाईँहरूले यहाँ जुन चाहिँ राजनीति गर्नुहुँदैछ त्यो राजनीति तपाईँहरूको विकासको राजनीति हो। विकासको आफ्नो उपलब्धि देखाएर भोट माग्नुहोस् न। आफ्नो विकासमा तपाईँहरूलाई भरोसा छैन भन्ने कुरो त यहीँबाट बुझ्यो। मैले विकास गरेको छैन भने आँखामा मात्रै धुला हाल्दैछु भन्ने कुरो तपाईँहरूलाई थाहा छ र आज एसआईआरलाई मामला बनाउनु भएको छ। हो, दुःख पीडा हुँदैछ, जनताले समस्या झेल्नु परिरहेको स्थिति छ। तपाईँहरू मद्दत गर्न चाहनुहुन्छ भने चुनाव आयोग कहाँ जानुहोस् न, सर्वोच्च न्यायालयमा जानुहोस्, उच्च न्यायालयमा जानुहोस्, होइन त्यहाँ लडिदिनु जनताको पक्षमा, जसरी ममता ब्यानर्जीले लडे। तर तपाईँहरू होइन, खालि पहाडमा भाजपालाई उखालेर फ्याँक्छु भनेको सुन्छु म। भागु प्रमले पहाडबाट भाजपालाई, बङ्गालबाट चाहिँ नफ्याँक्ने, किनभने बङ्गालमा त जो आए पनि तपाईँहरू ट्यापै हो, सरकारसँग मिलेर काम गर्छु भन्छ अनित थापा। मतलब सरकारसँग, कसैको पनि सरकार होस्, भाजपासँग पनि ट्यापै हो भनेर थाहा छ। किन यस्तो हुँदैछ त? फेरि यता भाजपाको साथीहरू, भाजपाले ज्ञानी ज्ञानी मान्छे टिप्दैछ कि, तर भाजपाको जुन चाहिँ हरकत छ नि त्यो चाहिँ महामूर्खहरूले गर्ने हरकत हुँदैछ। अनि थापाहरूले यदि भाजपालाई एसआर सम्बन्धमा दोषी ठहराउँछ भने भाजपाको प्रवक्ताले दुई वाक्यमा त्यसको जवाब दिनु पर्ने हो। अनि त्यो दुई वाक्य काफी पनि छ। के भाजपाले गराएको हो र एसआईआर? चुनाव आयोग एउटा स्वतन्त्र निकाय हो, त्यो निकायले गराएको, तपाईँले त्यहाँनिर त्यो निकायलाई दोषाउनुहोस्, त्यही निकायसँग लड्नुहोस् कोर्टमा गएर। भाजपालाई दोषाउने काम छैन, यो तपाईँहरूको गरिब राजनीतिक मानसिकताको उपज मात्रै हो भन्दा भइ जाने थियो। तर होइन, भाजपाका पक्षकाहरूले एक दुईजना भाजपाले यहाँ पनि गोदी मिडिया जन्माएको छ, गोदी पत्रकारहरू जन्माएको छ। यो गोदीवालाहरूले चाहिँ के भन्दैछ भने जनताको नै डकुमेन्टेसन ठिक छैन, जनताले नै प्रमाणपत्रहरू कागजपत्रहरू ढङ्गले नबनाउँदा यस्तो भएको भन्ने गोदी पत्रकारहरू पनि निस्कियो। अब त कोही ठिक दिशामा छ जस्तो स्थिति छैन। सठिक टुका कुरा चाहिँ राख्नु नसक्ने यस्तै हुन्छ। गलतको पनि पक्ष लिँदा, गलत कुरोको ठाउँमा उभिएर बोल्नु पर्दा चाहिँ मान्छेले जस्तो सुकै ज्ञानी भयो भने गल्ती चाहिँ गर्छ। त्यस्तो मित्रहरू पनि देखेँ मैले। अनि यस्तो डामाडोलको स्थितिमा अझै समाजलाई अन्यलतामा लाने कुरा स्पष्ट छ त, होइन? फेरि अनित थापालाई लाग्छ, अनित थापाका साथीहरूलाई, भागो प्रमलाई यसो लाग्छ कि यो एसआईआर गलत हो, चुनाव आयोगले गराएको हो, अनि चुनाव आयोग चाहिँ भाजपाको हातमा छ जस्तो लाग्छ। चुनाव नलड्नुहोस् न, चुनावै नलड्नुहोस्। चुनाव आयोग पुरापुरी यदि भाजपाकै नियन्त्रणमा छ भने चुनावै किन लड्नुहुन्छ? छोडिदिनुहोस् न त। ए बाबा, चुनाव नलड्दा भयो त, बहिष्कार गरिदिनुहोस्। किन बहिष्कार गरेको भन्दाखेरि कुरा स्पष्ट राखिदिनुहोस्। यो चुनाव आयोग चाहिँ भाजपाको कठपुतली भएर काम गर्दैछ हाम्रो क्षेत्रमा। त्यस कारणले गर्दा यो चुनाव निष्पक्ष हुने सम्भावना हामी देख्दैनौँ। एउटा पञ्जीकृत पार्टी हुनका नाताले हामी यो चुनाव बहिष्कार गर्छौँ। यो चाहिँ हाम्रो लोकतान्त्रिक अधिकार हो, किनभने यो चुनावको निष्पक्षतामा हामीलाई शङ्का छ भनेर भनिदिनुहोस् न।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानल रेगुलर हेर्नुहुन्छ भने एक लाइक गरिदिनुहोस् र यदि तपाईँ आज मात्र हाम्रो च्यानल भिजिट गर्नुभएको हो, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा कालिम्पोङमा भएको थियो, जसमा चाहिँ जीटीए चिफ अनित थापाले सम्बोधनको क्रममा कालिम्पोङको कर्मी सभालाई सम्बोधन गर्दै हामीले कालिम्पोङमा धेरै काम गरेका छौँ र हामी भोट माग्न सक्छौँ भन्दै कार्यकर्ताहरूलाई भोट माग्न पनि अपिल गरेको छ। र आउनुहोस् अरू उहाँले के भन्नुभयो सुनौँ।
र तैपनि तपाईँहरू सबैलाई धन्यवाद दिन्छु, तपाईँहरू आइदिनु भयो, गरममा पनि बसिदिनु भयो, यो लामो बस्नु सक्नु भएन। त्यसमा अब हाम्रो पार्टीको तर्फबाट क्षमा प्रार्थी छु, किन हामीले यहाँनिर माथि घाम छोप्ने एउटा पेन्डल बनाउनु पर्थ्यो, अब समयको पाबन्दीले गर्दा बनाएन। र डिस्ट्रिक्ट कमिटीलाई म धन्यवाद दिन्छु, तपाईँहरूले राम्रोसँगले यो आयोजना गरिदिनु भयो। र लामो पनि बोल्दिनँ म, तपाईँहरूलाई भोक पनि लागिसक्यो होला। र यो इलेक्सनको सभा हो अनि कालिम्पोङले बीजेपी पार्टीमा पहिला एमएलए जिताउने जग्गा हो। अनि एमएलए जग्गा जिताएपछि कालिम्पोङले धेरै उपलब्धिहरू पायो र अझै उपलब्धि पाउनुको लागि कालिम्पोङले फेरि जिताउनुपर्छ अनि धेरै मार्जिनले जिताउनुपर्छ, धेरै मार्जिनले। अनि हामी बीजेपी पार्टीले कालिम्पोङवासीलाई धकसँगले हामीले भोट माग्न सक्छौँ। धेरै गरेको छ कालिम्पोङमा बीजेपी पार्टीले, धेरै गरेको छ। बीजेपी पार्टीको म्युनिसिपालिटीको चेयरम्यानले धेरै म्युनिसिपालिटीमा काम गरेको छ। बीजेपी पार्टीको सभासदहरूले ठाउँ ठाउँमा धेरै काम गरेको छ। बीजेपी पार्टीको एमएलएले धेरै काम गरेको छ। र हामीले कालिम्पोङलाई भोट माग्ने अधिकार छ। अनि कालिम्पोङलाई परेको बेलामा जहिले पनि उभिएको छु। जब कालिम्पोङमा कोभिडको टाइममा कालिम्पोङमा आइपर्यो, त्यति बेला कोभिड भनेको मृत्यु थियो। त्यति बेला स्वयं म आएर कालिम्पोङमा उभिएको थिएँ अनि कालिम्पोङको मान्छेलाई अवेर गराएको थिएँ, कोभिडसँग फाइट गर्ने एउटा जागरुकता ल्याएको थिएँ, जहाँ त्यति बेला मलाई रवि भाइले पूर्ण रूपले हेल्प गरेको थियो। अनि कालिम्पोङ कमिसनरको हाम्रो अहिले मैले देखेँ सबै कमिसनर बहिनी उहाँहरू एक्टिभली पार्ट गरेर कालिम्पोङलाई कोभिडको डरदेखि, कोभिडको मृत्युदेखि बचाउनुसम्म हामी सक्षम भएको थियौँ। कोभिडबाट हामीले कालिम्पोङबाट पहाडपट्टि सबै कोभिडलाई सुरक्षित बनाउने, कोभिडको मेन्टालिटीको जुन हामीले पर्सेप्सन थियो, डर थियो, त्यो भयबाट निकाल्ने हामीले सक्षम भएको थियो। हेर्नुहोस्, त्यही कारण म कालिम्पोङवासीलाई भन्छु, कालिम्पोङलाई कालिम्पोङको खुट्टामा उभिने बनाइदिएको छु हाम्रो बीजेपी पार्टीले। कालिम्पोङको लिडर कालिम्पोङमै जन्माइदिएको छौँ बीजेपी पार्टीले। कालिम्पोङले दार्जिलिङलाई फर्केर हेर्नु पर्दैन, कालिम्पोङले खरसाङलाई फर्केर हेर्नु पर्दैन। तपाईँहरूले यो भोट कालिम्पोङको आफ्नो लिडरसिपलाई बचाउने भोट हो। तपाईँहरूले कालिम्पोङलाई बचाउनु चाहनुहुन्छ, लिडरसिप कि गुमाउनु चाहनुहुन्छ, अब तपाईँहरूको हातमा छ। कालिम्पोङको लिडरसिप तपाईँहरूले बचाउनु चाहनुहुन्छ कि गुमाउनु चाहनुहुन्छ, तपाईँहरूको हातमा। तपाईँहरूले दार्जिलिङलाई फर्केर हेर्ने दिन छैन अहिले, तपाईँहरूले खरसाङमा फर्केर हेर्नु सक्नुहुन्छ। तपाईँहरूको कालिम्पोङको डिसिसन कालिम्पोङको लिन्छ, म्युनिसिपलको डिसिसन म्युनिसिपल। कहिले पनि बीजेपी पार्टीले म्युनिसिपललाई हस्तक्षेप गरेन। हामीले जसलाई राख्छौँ उसलाई विश्वास गरेर राख्छौँ, विश्वाससँगले काम गर्नु दिन्छौँ र विश्वाससँगले काम गरेको अनुसार उहाँले विश्वास पनि कालिम्पोङवासीलाई फर्काएको छ। कालिम्पोङको रुदेन सादाज्यूले धेरै काम गरेको छ। कालिम्पोङको डिआई फन्ड इस्युमा नोटिफिकेसन निक्लेको छ, सर्वे भइसकेको छ। विगतको धेरै धेरै मान्छेले प्रयास गर्दा पनि भएन, तर अब यस इलेक्सनले डिसाइड गर्छ कि कालिम्पोङको डिआई फन्डको ल्यान्ड राइट एक्टमा ट्रान्सफर हुनु तपाईँहरूको यो इलेक्सनमा निर्भर गर्छ। तपाईँहरूले के चाहनुहुन्छ यसमा निर्भर गर्छ। हेर्नुहोस्, यसकारण बीजेपीले पहाडलाई धोकै मात्रै दियो, धोकादेखि अरू केही दिएन, गोर्खाल्यान्ड पनि दिएन, ट्राइबल पनि दिएन, धोका दियो। अब तपाईँले धोका दिनेलाई दिनुहुन्छ कि गर्नेलाई दिनुहुन्छ, तपाईँहरूको हातमा चाहिँ निर्भर। हेर्नुहोस्, र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, म साह्रो ज्यादा बोल्दिनँ, तपाईँहरू यहाँबाट फर्केर तपाईँहरू गाउँघरमा जानुपर्छ। अब गाउँघरमा गएर बुझाउनुपर्छ। मैले भनेको छु, प्रत्येक बुथमा बीजेपी पार्टीले केही न केही गरेको छ, बजारमा पनि गरेको छ, बस्तीमा पनि गरेको छ। हेर्नुहोस्, बजारमा पनि गरेको छ, बस्तीमा पनि गरेको छ। बीजेपी पार्टी बाहेक अरू कसले पनि गरेको छैन। र तपाईँहरूले त्यो देखाएर भोट माग्नु सक्नुहुन्छ। हामीले तपाईँहरूलाई भोट माग्ने अधिकार पनि बनाइदिन्छु, जग्गा पनि बनाइदिन्छु। हेर्नुहोस्, बीजेपी पार्टीले जिटिए इलेक्सनतिर पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेको फर्काएर ल्यायौँ हामी, कमिटमेन्ट फुलफिल भयो। हेर्नुहोस्, अझै यस्तो धेरै कुरा गर्नु छ कालिम्पोङमा। कालिम्पोङमा 200 करोडभन्दा बेसी पानीको काम हुँदैछ, जुन कालिम्पोङमा ब्रिटिस कालदेखिको पानी नभएको थियो, पानीको प्रब्लम थियो, त्यो नयाँ प्रकारको एउटा प्रोजेक्ट सुरु भएर पनि अब काम सायद 1-1.5 वर्षमा तपाईँहरूले कालिम्पोङ मान्छेले जुन दिन रात भोग्नु हुँदै थियो बजारको मान्छेले, त्यहाँबाट तपाईँहरू उन्मुक्ति हुन्छ, प्रशस्त तपाईँहरूले पानी पिउनु पाउनुहुन्छ। हेर्नुहोस्, त्यो धेरै वर्षदेखिको रोग हो र कालिम्पोङ म्युनिसिपालिटीले धेरैभन्दा धेरै काम गरेको छ। एउटा नयाँ तपाईँहरूले राम्रो लिडर कालिम्पोङ बजारले पाउनु भएको छ, नगुमाउनुहोस्। हेर्नुहोस्, रिसको भोट नहाल्नुहोस्। दिन रात खडा गरेर काम गर्ने एउटा चेयरम्यान पाएको छ कालिम्पोङले। कालिम्पोङले टाउनले पनि भनेको जस्तो लिडर पाएको छ, बस्तीले पनि भनेको जस्तो लिडर पाएको छ। हेर्नुहोस्।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस्, ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रहरूले पनि थाहा पाउनेछ कि हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र अब चाहिँ जाँदा जाँदा म तपाईँहरूलाई एउटा फोटो देखाउँछु। त्यो फोटो चाहिँ कसको हो तपाईँहरूले कमेन्टमा नाम लेख्नुपर्ने हुन्छ। र अब चाहिँ म तपाईँहरूलाई फोटो देखाउँछु। फोटो चाहिँ रहेको छ यो। उहाँ चाहिँ नगरकट्टा क्षेत्रबाट चाहिँ एकदमै पपुलर व्यक्तित्व हुनुहुन्छ र उहाँको नाम के हो तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ यदि तपाईँहरूले चिन्नुहुन्छ भने। र आजको भिडियो चाहिँ यति नै थियो। आजको न्युजहरू तपाईँहरूले सुनिहाल्नुभयो, हेरिहाल्नुभयो, कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ म छुट्टिन चाहन्छु। भोलिको फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र नेताहरूलाई सुनेर आफ्नो विवेक युज गरेर चाहिँ आफूले कसलाई भोट हाल्ने र किन हाल्ने सोच्दै गर्नुहोस्। धन्यवाद।